सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब प्रथम स्कन्ध श्रीमद्भागवत प्रथम स्कन्धको 15 अध्यायको बाँकी भागको भिडियो बनाउँदैछु। त्यसमा पहिला दोस्रो श्लोकको चाहिँ उसको चाहिँ अर्जुनको उक्ति चाहिँ छुट्या रहेछ। त्यो यत्सन्निधा बहुमुखाण्डव मग्नयेदाम इन्द्रं च सामरगणं तरसा विजित्य लब्धा सभामय कृताद्भुत शिल्प माया दिग्भ्यो हर नृपतयो बलिमध्वरेते।
पाएर साथ वन खाण्डव अग्निलाई, सुम्पे जितेर धनुले सुरराजलाई। पायो सभामय विनिर्मित शिल्पवाला, त्यो यज्ञमा कर लिएर पुगे नृपाल।
यो कुन एकपटक धेरै यज्ञ गरेर अग्नि एकदम अजीर्ण भयो। एउटा सानो कथासित सम्बन्धित यो छ। अग्नि अजीर्ण भएर अग्निले भने अब यज्ञको कुनै पनि मैले थप खुराक लिन सक्दिनँ, मलाई अजीर्ण भयो, औषधि चाहिँ चाहियो मलाई भने। औषधि कहाँ छ भन्दा खाण्डव वन इन्द्रको स्वामित्वमा रहेको वन हो। त्यो वनको सबै जडीबुटी खान पाएँ, वन सबै जलाएर मैले खान पाएँ भने मात्रै मैले अब यज्ञको आहुति लिन सक्छु, ग्रहण गर्न सक्छु, नत्र सक्दिनँ भनेर अग्निदेवले भन्नुभयो। भनेपछि म त्यो चाहिँ तपाईँलाई गर्छु, तपाईँलाई चाहिँ मतलब यो खाण्डवको चाहिँ सम्पूर्ण तपाईँले ओखती खाने व्यवस्था म मिलाउँछु, सम्पूर्ण तपाईँको अधिकार रहनेछ भनेर अर्जुनले चाहिँ त्यो अग्निलाई त्यो स्वीकार गर्नुभयो, त्यो खाने सुरक्षाको जिम्मा लिनुभयो। अग्निले चाहिँ त्यो खाने भए। त्यस बेलामा अग्निले डढाउँदै जब आग बेसरी तन्केर त्यो जङ्गल जलाउनु अग्निले जलाउन थाले। त्यसपछि त्यो इन्द्रको स्वामित्व भएको हुनाले इन्द्र महाराजले त्यसमा विघ्न पार्नको लागि आफ्नो वनमाथि यसरी चाहिँ आगो लागेको देखेर उहाँले चाहिँ वर्षा गराइदिनु भयो। त्यसपछिबाट त्यो अग्नि निभ्न नपाउँदै त्यहाँबाट अर्जुनले बाण हानेर पुरा त्यो पानीको बेको नै सबै रोकिदिनु भयो, त्यहाँ पानी नै परेन। त्यसपछिबाट सबै डढ्दै गयो। डढ्दै गएपछि त्यहाँ मय नामका चाहिँ दैत्यका चाहिँ वैज्ञानिक उनी पनि थिए, शिवका परम भक्त। उनले चाहिँ बिन्ती गरे, मेरो सुरक्षा गरिपाऊँ भनेर बिन्ती गरे भगवानका भक्त। त्यसपछि अर्जुनले उहाँको सुरक्षा गर्नुभयो। त्यसपछिबाट उहाँलाई बचाउनु भयो र अरू सबै इन्द्रले रोकेर पनि त्यो काम रोकिएन। त्यसरी अग्निको इच्छा पनि पुरा गर्नुभयो, मयदानवको पनि उद्धार गर्नुभयो, मयदानवलाई पनि बचाउनु भयो। त्यस कारणले गर्दा मयदानवले खुसी भएर उहाँलाई चाहिँ त्यो दिव्य सभा बनाइदिनु भयो। यसमै जल दुर्योधन स्यासी जलस्थल दृष्टि भ्रम, त्यो मयले बनाएको दिव्य सभागृह थियो जसमा उनलाई जलमा थल थलमा जल देखिने हुन्थ्यो। त्यो दिव्य शिल्पवाला त्यो भवन बनाइदिनु भयो, त्यो बनाइदिनु भयो। त्यसपछिबाट सबै त्यही सभामा सबै जुटे, कर राजालाई चाहिँ उपहार लिएर त्यहाँ जुटे। त्यस कारण त्यो यज्ञ भव्य रूपमा सम्पन्न भयो भन्ने यो कथासित सम्बन्ध छ।
भज्छन् पदाब्ज जसको मुनि मोक्ष निम्ति, रोजे उनै प्रभु म सारथी भोग निम्ति। थाकेर अश्व मझरे जब युद्ध गर्दा, हेर्दै रहे मति भूमि रिपु मोह पर्दा।
जब भगवान फेरि भन्थे श्लोक
भज्छन् पदाब्ज जसको मुनि मोक्ष निम्ति, रोजे
जुन भगवानको चरण कमल, भगवानको चरण भजन के गर्छन्, मोक्ष पाऊँ भनेर भगवानको धाम प्राप्त गर्न मोक्ष लिन्छ, मोक्षको लागि भगवानको चरण भज्छन्। मैले चाहिँ भगवानलाई प्राप्त गर्ने त्यस्तो चाहिँ म अवसर छोडेर म चाहिँ यस्तो भगवानलाई मैले सारथी बनाएँ।
श्रीकृष्ण वाक्य रसिला जुन खुब हुन्थे, हाँसी मुसुक्क कुरुनन्दन आदि भन्थे।
रसिला आदि भन्थे,
जे जो भने हृदय मर्म छुने कुरा ती, सम्झन्छु माधव उनै र छाती।
सुने कुरा ती सम्झन्छु माधव उनै र चिरिन्छ छाती। मैले कृष्ण हे कुरुनन्दन भनेर हाँसेर उहाँलाई चाहिँ खिसी गरेर भने सही। त्यस बेलामा उहाँले हाँसेर चाहिँ सहनुभयो। मित सत्यभाषी भनेर म खिसी गरे पनि भन्थेँ, तैपनि मैले चाहिँ भन्दाखेरि पनि उहाँ हाँसेर सहनुहुन्थ्यो। कसरी सहनुहुन्थ्यो भने जस्तै पिता पुत्रको चाहिँ के सानो सानो बच्चाको गल्तीलाई पिताले सहन्छन्, त्यसै गरी चाहिँ उहाँले चाहिँ त्यो मितको मितसरी सठ सुतको पिताले गल्ती सहेसरी सहे सठको दयाले म सठको चाहिँ मैले गरेका खिसी गरेका उसलाई पनि उहाँले चाहिँ सहिरहनुभयो। यस्तो भगवान आज मसित हुनुहुन्न भनेर आफ्नो विरह पोख्नुहुन्छ। अर्को छ।
शय्या निवास गफ आदि हुँदा म हाँसी, भन्थे गिज्याउन म माधव सत्यवासी।
तब सत्यभाषी मितका सुतको पिताले गल्ती सहे सरी सहे सुतको सहे याले, त्यही भन्ने त्यही श्लोकको अर्थ भइसक्यो।
तिमी त को मित तथा सुतको पिताले, गल्ती सहे सरी सके सठको दयाले। त्यस्तो म अर्जुन उनै प्रभुबाट हीन, प्यारो सुमित्र दिलती नहुँदा सुदिन।
छुँदैन।
कृष्णप्रियाहरू लिकन आउँदा म, त्यो दुष्ट गोपगणबाट पछारिए म।
सोहम नृपेन्द्र रहित पुरुषोत्तमेन सख्या प्रियेण सुहृदा हृदयेन शून्य अध्ययन मङ्ग ग्रह मङ्ग रक्षण अध्ययन मङ्ग मुरुक्रम मङ्ग रक्षण गोपै रसद्भिरबलेन विनिर्जितोस्मि। जब भगवान त्यस्तो भगवानलाई मैले
गाण्डीव नै छ धन ए शय्या निवास गफ आदि हुँदा म हाँसी, भन्थे गिज्याउन म माधव सत्यवासी।
आदि हुँदा महासी भन्थे माधव सत्यवासी तिमी त को सुतको पिताले गल्ती सहे सरी सहे सठको दयाले।
तिमी त को मित तथा सुतको पिताले, गल्ती सहे सरी सहे सठको दयाले।
मैले गिजाएर भगवानलाई चाहिँ ओहो सत्यवासी भन्ने बेला बेला हाँसो मजाकमा पनि भन्दाखेरि पनि मलाई अलिक गिज्याएर पनि भन्थेँ, तैपनि मैले जति गर्दाखेरि पनि उहाँले सहिरहनुभयो। जस्तै मितको चाहिँ मितले चाहिँ असल मितले आफ्नो मितको कुरा सहन्छ, बाउले छोराको सानो बच्चाको गल्ती सहन्छ। त्यसै गरी मैले भनेको कुनै कुरालाई पनि उहाँले मनमा लिनु भएन, कुनै दुःख मान्नु भएन। आज उनी कृष्णबाट म टाढा भएँ भनेर दुःख मनाउँदै गर्दै हुनुहुन्छ।
त्यस्तो म अर्जुन उनै प्रभुबाट हीन, प्यारो सुमित्र दिलती नहुँदा सुदिन।
बाट हिँड हुँदा छुदिन प्रिय लिकन आउँदा म गोपगण येम गोपै गण रसद्भिरबले विनिर्जितोस्मि।
कृष्ण प्रियाहरू लिकन आउँदा म, त्यो दुष्ट गोपगणबाट पछारिए म।
त्यस्तै चाहिँ मतलब त्यस्तो भगवानको साथ पाएको म चाहिँ अहिले कस्तो भने भगवान परमधाम गइसकेपछि उहाँका प्रियाहरूलाई पत्नीहरूलाई लिएर आउँदाखेरि भिल्लहरू गोठालाहरूले उहाँका पत्नीहरूलाई हरण गरेर लिएर गए, तर मैले केही पनि गर्न सकिनँ, म बहुत दुखी छु। तद्वै धनुस्तै सब सरतो हयास्ते सोहम रथी नृपतयो यत आमनन्ति सर्वं क्षणेन तद्भूत सती सरिक्तं भस्मनुक्तं कुहक रातमिव तमुष्याम। श्लोकमा त्यसको अनुवाद।
गाण्डीव नै छ धनु बाण उही रथी म, घोडा उनै रथ उही नृपमान्य त्यो म। व्यर्थै भयो हरि बिना सब शक्ति आज, त्यो भस्म होम छल पूजा झैँ भएछ।
तद्वै धनुस्तै सब सरथो हयास्ते, त्यही धनु, त्यही गाण्डीव धनुष त्यही हो, त्यही रथ हो मेरो। मैले अहिले जुन गाण्डीव धनुष छ त्यही धनुष अहिले मसित छ, रथ पनि उही हो, सारथी पनि म उही हुँ है। तद्वै धनुष तर सरथो हयास्ते सोहम रथी, म रथी पनि उही हुँ, जसलाई चाहिँ सारा राजाहरूले चाहिँ प्रणाम गर्थे। सर्वम क्षणेन तद्भूत असती रिक्तम, त्यो सबै कुरा अहिले त्यो सत परमात्माले छोडेको हुनाले खरानीमा होम गरे जस्तै व्यर्थ भयो, उसर जमिनमा मरुभूमिमा चाहिँ रोपे जस्तै भयो, छल कपटको सेवा पूजा जस्तै भयो, छल गरे गरेको सेवा पूजा जस्तै सबै व्यर्थ भयो। त्यस कारण त म आज साह्रै दुःखी छु।
जो सोधिए प्रमुख यादव दाजुबाट, ती वारुणी रस पिई द्विज शापबाट। उन्मत्त भई सब लडेर मरे नि दाई, छन् चार पाँच अरू जीवित छैन हाई।
पाँच छैन हाई। तिनीहरू सबै चाहिँ राजस्ता भेट श्रुतन सुप्रे पुरुषाभिणानम निगता मुष्टिभिर्मिथ, उनीहरू चाहिँ आपसमा लडेर ब्राह्मण जुन एकादश स्कन्धको पहिलो अध्यायमा आएको छ, ब्राह्मणको श्राप निमित्त भएर आयो, अपिण्डा र उसमा चाहिँ गएर बसेका थिए। यस सम्बन्धी एकादश स्कन्धको पहिलो अध्यायमा विशेष कुरा छ। यदुवंशलाई चाहिँ मुसल साम्बलाई युवती बनाएर लिएर गएर, गर्भवती युवती बनाएर लिएर गएर यसले के जन्माउँछ भनेर सोधेर खिसी गरेर चाहिँ गर्दा ऋषिले जुन श्राप दिए, मुसल जन्माउनेछ, तिम्रो कुलको संहार गर्नेछ भने त्यही मुसलले चाहिँ मतलब सारा चाहिँ मतलब सिद्धिएर गए। त्यही मुसलको चाहिँ तीबाट घोटेर तयार भएका जुन थिए एराका घाँस, दुई दोहोरो धार हुने घाँस चाहिँ बन्यो। त्यसपछि तिनैबाट चाहिँ मारिएर सबै तिनीहरूको एकदम तरबार जस्तो भए यदुवंशीहरूले चुनासाथ। त्यस पछाडि तिनीहरूले एकअर्कालाई पैसा मदिरा खाए, झगडा भयो, मारामार भयो, गर्दा गर्दै अहिले त दुई चारजना मात्रै बाँकी रह्यो, अरू सबै सिद्धियो, कोही पनि बाँकी रहेन।
यो भूमिको सकल भार हरे लडाई, खेले नि खेल यसरी हरिले भिडाई।
हरिले भिडाई।
ती देश काल अनुरूप लिएर अर्ती, सम्झन्छु कृष्ण म सधैँ प्रिय पार्श्ववर्ती।
अनुरूप हेर अर्ती सम्झन्ति प्रिय पार्श्ववर्ती। भगवान जस जलोक सम्चलिवत महान्त त्यस दुर्बला बलिराजन निरन्तर बलिवीर मिथ। जस्तै बलियाले निर्धालाई मारिहाल्छ, त्यस्तै जस्तो बलियो सिंह आदिहरूले अरू जन्तुलाई मारिहाल्छ, त्यसै जस्तो सबै एकाअर्कालाई बलियोले निर्धालाई मार्दै गयो, यसै गरी सबै सिद्ध्याए, पृथ्वीको बारे यसरी सिद्ध्याउनु भयो। आज चाहिँ म असहाय भएँ, कोही बाँकी छैन।
यो भाइबाट नृपले सहसा सुनेर ती स्वर्ग लोकतिर जान भए तयार।
जान भए तयार।
कुन्ती समेत हरिका घटना सुनेर एकान्त भक्त हरिचित्त भइन् बुझेर।
एकान्त भक्त हरि चित्त भइन् बुझेर। ल त्यसपछि यिनी सुनेपछि कुन्तीले जब यो कुरा सुन्नुभयो, त्यसपछि एउटा युधिष्ठिरले पनि सबै सुन्नुभयो। त्यो सब बिलौना सुनेपछि सबै चाहिँ अब हाम्रो दिन सकिएछ, अब हामी वनवास जाउँ, अब परमधाम, अब उत्तरापन्थमा लागौँ, अब अन्तिम सुख स्वेच्छा मृत्यु वरण गरौँ भनेर उत्तरतिर लागे।
लीला गरी नटसरी प्रभुजी अनन्त, त्यो दिव्य धाम जब जानुभयो तुरन्त। आयो कली प्रकट भो त्यसको विशेष, देखेर शक्ति नृप पार्थ भए उदास।
को प्रभाव भए उदास। जब चाहिँ कलिको शक्ति जब यस्तो भयो, भगवान धाम गएपछि कलिको शक्ति बढ्दै गयो, मान्छेमा पापको प्रवृत्ति बढ्दै गयो। त्यो देखेपछि उहाँलाई चाहिँ युधिष्ठिर पार्थ भनेको युधिष्ठिर महाराजलाई साह्रै पिर लाग्यो, अब यो काम छैन यहाँ बसेर हामी भनेर उहाँ चाहिँ अब वन जान तयार हुनुभयो। अन्तिम धामतिर जानको लागि, स्वेच्छा मरणको लागि उहाँ तयार हुनुभयो।
आफू समान गुणवान प्रिय नातिलाई, साम्राज्य त्यो सब पुरमा बसाई।
प्रिय नातिलाई बसाई
त्यो शूरसेन पदमा अनि वज्रलाई, राखेर ती नृप हिँडे प्रभुमा रमाई।
वज्रलाई हिँडे रमाइल। आफ्नो नाति वज्रलाई, मुसलबाट बचेको वज्रलाई चाहिँ सुरसेनको चाहिँ मथुराको राज्य दिएर अनि यतापट्टि चाहिँ परीक्षितलाई चाहिँ त्यो राज्य दिएर अनि चाहिँ त्यो परीक्षित भन्दा यतापट्टिको राज्य चाहिँ राज्य जनमेजय परीक्षित र जनमेजयलाई दिएर त्यसपछि उहाँ फेरि त्यो फेरि भन्नु त्यो कविता बिर्सिहाल्यो, यस्तो चाँडै बिर्सियो।
आफू त्यो शूरसेन पदमा अनि व्रजलाई
वज्रलाई सुरसेन पद मथुराको वज्रलाई अनि
राखेर ती नृप हिँडे प्रभुमा रमाई।
रमाई। अर्को एक लाइन छुट्यो नि त।
आफू समान गुणवान प्रिय नातिलाई, साम्राज्य त्यो सब पुरमा बसाई।
आफ्नो नातिलाई त्यो द्वारिकामा आफ्नो नातिलाई चाहिँ राज्य दिएर जानुभयो। पढ्दा पढ्दै बिर्स्यो।
त्यागेर वस्त्र गहना अभिमान ताज, योगी भइकन हिँडे नृप धर्मराज।
ताज योगी भइकन हिँडे नृप धर्मराज।
लागेर उत्तर दिशा अनि भाग्न थाले, लाटो र पागल सरी अनि बढ्न थाले।
साथतिर थाले लाटो र सरी अनि बढ्न थाले। ल यसपछि उहाँहरू उत्तरतिर लाग्न थाल्नुभयो। कस्तो भने सम्पूर्ण शरीर चाहिँ मतलब पञ्च विषयका वासनाहरू सबैलाई चाहिँ इन्द्रियका विषयहरूलाई शब्द स्पर्श रूप रस गन्ध पृथ्वी जल तेज वायु आकाश विषयलाई उनका तन्मात्रा शब्द स्पर्श रूप रस गन्धमा चाहिँ विलीन गर्नुभयो। तिनलाई लगेर अहङ्कारमा, त्यसपछि तिनलाई लगेर प्रकृतिमा मिलाएर, प्रकृतिमा लगेर परमात्मामा मिलाएर सम्पूर्णबाट शून्य भएर अनि त्यहाँबाट जीव मात्रै आफू मात्रै परमात्माको चिन्तन गरेर शिव केवल होम शिव केवल होम भन्ने भावनाले, अद्वैत भावनाले उहाँ अगाडि बढ्नुभयो।
त्यस्तै भएर उनका पछि भाइ लागे, त्यस्तै गरिन् द्रुपदजा पनि पाँच लागे।
लागे ध्वजा
एकान्त भक्त सबले अनि मुक्ति पाए, बस्दा प्रभास विदुर प्रिय मुक्ति पाए।
ए सवित्र प्रिय मोक्ष पाए। यसै गरेर अरू भाइहरू पनि उहाँको पछि पछि लाग्दै गए। विदुरजी पनि त्यही प्रवासमा बस्नुभयो र त्यहीँ पछि विदुर पनि त्यहीँबाट मुक्त हुनुभयो। विदुर चाहिँ उहाँको पाण्डवको साथमा पछि लाग्नु भएन, उतापट्टि धृतराष्ट्रको साथमा हुनुहुन्थ्यो। अरू चाहिँ विदुरजी चाहिँ प्रवासमा विदुरको स्वर्गारोहण भयो। अरू चाहिँ पाण्डवहरू पनि पाँच भाइ जाँदाखेरि, अब यहाँ त्यो सबै कुरा त खुलेर आएन, पाण्डव भाइ जाँदाखेरि अरू बिचैमा खस्दै खस्दै गए। सबभन्दा पहिले द्रौपदी, त्यसपछि एउटा भीमसेन, त्यो नकुल, सहदेव, अनि अर्जुन, अन्तिममा युधिष्ठिर मात्रै सशरीर स्वर्ग जानुभयो। अरू सबै बिचैमा उहाँहरूको प्राण गयो। यसरी चाहिँ भगवानका भक्तहरू सबै यसरी भगवानमा मिल्नुभयो। यश्रद्धये तद् भगवत प्रियाणां पाण्डो सुतानामिति सम्प्रयाणं शृणोत्यलं स्वस्तयनं पवित्रं लब्धाहरो भक्तिमुपैति साक्षात्। त्यस कारणले त भगवानले के गर्नु, यथा मत्स्यादि रूपाणि धत्ते जयात यथा नट नट भुवारक्षपितोयन जहु तच्च कलेवरम। जस्तै नाटक गर्ने व्यक्तिले छिनछिनमा भूमिका खेल्छ, उतिखेर त्यो के बन्छ, अतिखेर उनीहरू नै भएर अर्कै अर्कै कलाकार बनेर आउँछन्। अनि त मान्छे चिने त उही मान्छे पनि चिन्न सक्छ, नत्र रूपको अभिनयबाट त उनीहरूको भूमिका फरक फरक हुन्छ। त्यस्तै जस्तो भगवान्ले पनि भूभार हरण गर्नको लागि अनेक लीला गर्नुभयो। वास्तवमा बनाउने पनि उही हो, त्यसै सृष्टि गर्ने पनि उही हो, पालन गर्ने पनि हो, संहार गर्ने पनि त्यही हो, उही हो। जसरी कण्टके कण्टके नभए द्वयं चापी सेतु समम, काँडा बिज्यो भने काँडैले घोचेर त्यो काँडा झिकिन्छ। त्यसै गरी पृथ्वीको भार उहाँले आपसमा यदुवंशहरूलाई आपसमा लडाएर संहार गर्नुभयो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा भगवान्ले संहार गर्दाखेरि जुन यादवहरूको सैनिक सङ्गठन थियो, भगवान् धाम जाने बेला भयो, 125 वर्षको उहाँ चाहिँ पृथ्वीमा आउनुभएको थियो, 125 वर्षको लागि धाम जाने उहाँको लक्ष्य थियो। त्यस कारणले गर्दाखेरि अब त्यसलाई सैनिक शक्तिलाई त्यत्तिकै छोडिदिएको भएदेखि तिनीहरूले चाहिँ अनर्थ गर्न सक्थे। भगवान् हुँदासम्म भगवान्को शासन प्रभुत्वले गर्दा उनीहरू बिग्रिने कुरा सम्भावना थिएन, तर भगवान् गइसकेपछि त्यहाँ अनर्थ हुन सक्थ्यो। त्यहाँ कुनै पनि सैनिक सङ्गठन छ भने त्यो सैनिक सङ्गठनको स्वामित्ववाला ठुलो शक्तिशाली प्रभाववाला नेता चाहिँ रहेन भने त्यो भद्रगोल हुन्छ, बर्बाद हुन्छ। त्यस कारण त्यो सैनिक सङ्गठन भएको क्षमता भएकोले फेरि हतियार बनाउन सक्छ, फेरि अनर्थ गर्न सक्छ। त्यस कारण तिनीहरूको संहार गर्नै पर्ने जरुरी हुन्छ। त्यो वास्तवमा अहिलेको राजनीतिलाई पनि बुझ्नु पर्ने, शिक्षा लिन सकिने घटना छ यो। त्यसो भने उहाँले त्यो संहार नगरेको भए तिनले फेरि पनि अनर्थ गर्न सक्थे, हतियार बनाउन जानेकोले फेरि हतियार बनाउन सक्थे, फेरि मार द्वन्द्व चाहिँ चलिरहन्थ्यो। त्यस कारण त्यो वंशलाई सिद्ध्याएर नै भगवान्ले सबैलाई आफ्नो धाममा लैजानुभयो भन्ने यो शिक्षा, यो राजनीतिक शिक्षा पनि बुझिन्छ। अब यहाँ एउटा कुरा एकादश स्कन्धमा यहाँ भगवान् दग्धा धामा विशद शोकम ज्योतिर्मय रूपमा भगवान् जानुभयो भनेको छ। यहाँ त शरीर जहु ततन यदा मुकुन्द भगवान् इमाम महिम जहु सुतन्या श्रवणीय सत्कथ तदा हरेवा प्रतिबुद्ध चेतसा मधर्म हेतु कल्याण वर्तत। यहाँ चाहिँ भगवान्ले चाहिँ आफ्नो शरीर छोडेर जानुभयो भनेको छ। यसमा त्वचमात्त भगो महर्षिमयी यसे गुणिते परिमेय भग, जस्तै सर्पले काँचुली छोडे जस्तै बुझ्नुपर्ने कुरा के छन्, सर्पले जसरी काँचुली छोड्छ सर्प त अलग्गै रहेको हुन्छ, त्यसै गरी भगवान्ले पनि बाह्य आवरण चाहिँ छोडेर जानुभयो। मुख्य सूक्ष्म दिव्य ज्योतिको रूपमा उहाँ भगवान् दिव्य धाममा जानुभयो भने सूक्ष्म शरीर जस्तै भएर दिव्य ज्योतिर्मय रूपमा भगवान् आफ्नो धाममा जानुभयो भने दुईटै ठाउँको समन्वय यसरी गर्न सकिन्छ। काँचुलीको रूपमा वास्तवमा भगवान्ले चाहिँ लीला गर्ने बाहिरी शरीर काँचुली हुन्छ, हाम्रो सपनाको शरीर त्यो भित्री शरीर हुन्छ, त्यो मृत्युपछि पनि शरीर हुन्छ, स्वर्गादि भोग्ने पनि त्यो शरीर हुन्छ। स्थूल शरीर यो चाहिँ काँचुली जस्तै हो, यहीँ हुन्छ रहन्छ। सर्प काँचुली सर्प जस्तै देखिन्छ, तर त्यो सर्प त होइन। त्यसै गरी उहाँले पनि त्यो शरीर देख्नेलाई बोक्रो मात्रै छोडेर जानुभयो, भित्रको सूक्ष्म शरीर ज्योतिर्मय रूप चाहिँ उहाँ झिलिक्क भएर एकादश स्कन्धमा बताएको छ। अनि भगवान् वैकुण्ठ जानुभयो भने जुन वर्णन गरेछ, दुईटैको समन्वय यसरी हुन सक्छ। यसरी पाण्डवहरूको उत्तम उत्तम गति प्राप्त भयो। अन्तिममा सुख मृत्युको यो पहिलेको विधान हो, शास्त्रीय विधान हो। अहिले पनि जब जो रोग व्याधिले मान्छे सब जीवन धान्न सकेन, साह्रै गाह्रो भयो भने यसरी मृत्यु लोक रोज्ने चाहिँ शास्त्रीय विधि पद्धति छ। तर यो चाहिँ वास्तव दिव्य ज्ञान भएपछि मात्र ईर्ष्या डालेर मनमा चाहिँ कुण्ठाको भावनाले चाहिँ गरेर यो सफल हुँदैन। भित्रैदेखि वास्तवमा संसारमा पञ्चतत्त्वदेखि बाहेक म केही पञ्चतत्त्व पञ्चतत्त्वमा मिले, म भने आत्मा हो, त्यो आत्मा आत्मामा मिल्यो, अब केही पनि छैन भनेर चाहिँ त्यो भित्रैदेखि भावना आयो भने यो मोक्षको मुक्तिको मार्ग हो। तर यो भन्न जति सजिलो छ, लागू गर्न निकै गाह्रो छ। त्यस कारण त शोकले क्षोभले चाहिँ गर्ने यो मृत्यु होइन, भावनात्मक रूपमा त्यसरी जाने चाहिँ तीर्थादिमा प्राणत्याग गर्ने शास्त्रीय विधान चाहिँ यो पुरानो विधान हो। यसरी चाहिँ पाण्डवहरूको उत्तम गति भयो। हामीहरूले पनि यसबाट शिक्षा लिएर जतिसुकै सुख सम्पत्ति भए पनि, साम्राज्य भए पनि अन्तिममा चाहिँ जानुपर्छ, छोडेर जानुपर्छ। त्यस कारणले गर्दा भगवानमा मन दिएर आस्तिक भएर कसैलाई पीडा नदिइकन जीवन निर्वाह गर्न सक्नुपर्छ। पाण्डवहरू जस्ताको चाहिँ त्यस्तो उनले त छोडेर जानु पर्यो भने हामीले पनि छोड्न पर्छ भन्ने कुरा शिक्षा दिने कथा छोटकरीमा यहाँ प्रस्तुत गरियो। हरे नमः।
होला 10-15 मिनट कति हो।